안녕하세요। नमस्ते। आज हामी चाहिँ पाँचौँ पाठमा छौँ है। पाँचौँ पाठमा मैले 1 2 3 4 पाठ राखिसकेको छु अरू पाठमा। अब हेर्नुहोस् त, नाल्चा वा योइल अथवा नाल्चा भनेको मिति हुन्छ, योइल भनेको बार हुन्छ है, यो बुझ्नु होला। र यसको बारेमा यसको मुनुवा छङ्गो भनेर चाहिँ म अब सिकाउनु गइरहेको छु। सामान्यतया यसको पाठको बारेमा पनि म बताउँछु है। हेर्नुहोस् त, नाल्चा वा योइल भनेको छ र यसमा दुईजनाको संवाद देखाइदिएछ। र यसमा जस्तो अप्रिल 2024 को भनेको नयाँ गराएको छ, नयाँ बुकमा नयाँ कुरा सिकाएको छ गत वर्षको। र साउल युगिरी मुसुन योरेयो भनेको छ अथवा फायुरियो, अथवा उसले के भन्यो भन्दाखेरि 4 महिनाको 16 तारिक कुन बार हो भन्यो, अनि फायुरियो अथवा यो चाहिँ मङ्गलबार हो भनेर चाहिँ देखाएको छ। त्यसै गरेर मुनपपमा ए र सिगान र आश्रस भन्ने सिकाएको छ। योइलमा जस्तो अवैमा योइल नाल्चा खल्लेन अवै अथवा मितिसँग सम्बन्धित शब्दावली र याङन्याक वा उम्न्याक भनेको छ है। अथवा याङन्याक भनेको चाहिँ अङ्ग्रेजी पात्रो र उम्न्याक भनेको कोरियन पात्रो। र यो पाठ पढ्दा हामीले के लिन सकिन्छ, योइल उल मालालसित अथवा बारको बारेमा बोल्न सकिन्छ र नाल्चारुल मुखको थेदवालसित अथवा मितिको बारेमा सोधेर उत्तर दिन सकिन्छ। र यसमा अवयवहरूमा यस्तो बारहरू सिकाएको छ र मैले बेसिकमा पनि बारहरूको बारेमा राखिसकेको छु। र फेङ्गिल र चुमालमा अलिकति फरक छ। फेङ्गिल भनेको 5 दिन, सोमबारदेखि लिएर शुक्रबारसम्ममा, त्यसपछि छुमाल भनेको शनिबार र आइतबार यो देखाएको छ। र त्यसपछि अब यो डेटहरू भयो। मुनपपमा ए भनेको छ सिगाङमा अथवा ए भनेको मा हो, समयमा प्रयोग गरिन्छ। तर एकको सबै ठाउँमा चाहिँ मा भन्ने अर्थ लगाउँदैन, प्रयोग चाहिँ गर्छ, तर मा भन्ने नेपालीमा उल्था गर्दाखेरि ए प्रयोग गरे तापनि मा अर्थ आउँदैन, लुकेको हुन्छ शब्दलाई मिठास गराउनको लागि। त्यसै गरेर सेवाहरूमा त्यसपछि यो चाहिँ फारम भनेको चाहिँ उच्चारण गरेर यसरी भनेर भनेको छ। जस्तो उ र उइमा उइ गर्ने, उइ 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 होइन उइ। अनि यसमा चाहिँ अवै इमा चाहिँ नाल्चा खल्लेन अवै, यसरी मितिहरू देखाएको छ। त्यसपछि मुनपपमा आत र अत भनेको छ अथवा पास्ट टेन्समा जाँदाखेरि जस्तो ओरामा आत हुन्छ, आस अयो भयो। अनि उ अ र इमा चाहिँ अत भनेको छ, मग्दबाट मगसयो र आधाबाट हेसयो अथवा इल आधाबाट इलेसयो। अब थेवाई यो जन्मदिनको बारेमा सिकायो। र अब हामीले आज सिक्न खोजेको खास चाहिँ मुनुवा वा चङ्गो भनेको छ। अब यसमा चाहिँ याङन्याक र ग्वा उम्न्याक भन्ने छ। याङन्याक भन्ने है, याङन्याक भन्ने, याङन्याक यसको चाहिँ उच्चारण गर्दाखेरि अनि हेर्नुहोस् है, याङ न्याक भन्छ, याङन्याक भन्छ, याङन्याक र उम्न्याक, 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 उम्न्याक भन्ने है। याङन्याक यो आधामा हो, उम्न्याक र याङन्याक भनेको चाहिँ, याङन्याक भनेको चाहिँ अङ्ग्रेजी पात्रो र उम्न्याक भनेको चाहिँ कोरियन पात्रो। अब यसको बारेमा अब यहाँ के सिकाएको छ यो गरौँ है। अब हानकुकोइ हाल्ल्याकुन अथवा कोरियाको पात्रोमा चाहिँ क्यालेन्डरमा चाहिँ क्यालेन्डरलाई कोमेन भनेको छ। हेरेमा खुन छुच्चावा, खुन भनेको ठुलो, छुच्चा भनेको नम्बर के अङ्क, र हामके सँगै छागुन छुच्चा भनेको छ अथवा सानो अङ्क अथवा अङ्क नम्बर, र नाल्चाका छख्या भनेको छ है, मिति छक्किताबाट, छक्किताबाट छक्या भनेको लेखी इन्नुन गसुल लेखिएको कुरालाई होलसु सुन्दा देख्न सकिन्छ। भनेको चाहिँ कोरियाको क्यालेन्डर हेरेमा एउटा चाहिँ ठुलो अङ्क, एउटा चाहिँ सानो अङ्क, दुईटा अङ्क देख्न सकिन्छ। अब यसमा खुन सुच्चानु भनेको छ, ठुलो अङ्क चाहिँ याङन्याक भनेको छ अथवा अङ्ग्रेजी पात्रो, र खिजुन रो, खिजुन भनेको आधार है, आधारमा हान नाल्चा इगो भनेको छ, एउटा मिति हुन्छ, र छाकुन सुच्चानु अथवा सानो अङ्क चाहिँ उम्ल्याकुल खिजुन रो हान नाल्चा इमिता अथवा यो चाहिँ कोरियन पात्रोको आधारमा एउटा मिति हुन्छ। भनेको एकै ठाउँमा ठुलो अङ्क पनि हुन्छ, सानो अङ्क पनि हुन्छ। ठुलो अङ्क भनेको जस्तो तारिक, हामीले यहाँ तारिक हुन्छ नि, तारिक, र सानो अङ्क भनेको चाहिँ कोरियन पात्रो अनुसारको डेट हो। भनेपछि एकै ठाउँमा पनि मिति दुईटा हुन्छ, एउटा ठुलो अङ्कको र एउटा सानो अङ्कको। ठुलो अङ्कको भनेको अङ्ग्रेजी क्यालेन्डरको र सानो अङ्क भनेको कोरियन पात्रोको है। र हाम्केसनु कोरियामा चाहिँ याङन्याकवा हाम्के अथवा याङन्याकसँग अथवा अङ्ग्रेजी पात्रोसँग हाम्केसँगै उम्न्याकुल आजिक, उम्न्याक भनेको छ अथवा कोरियन पात्रो, आजिक भनेको अझै सायङ हागी तेमुने प्रयोग गर्ने भएकोले गर्दा थाल्याकेदो क्यालेन्डरमा पनि याङन्याकवा उम्लेकी हाम्के फेउसिहे चुम्निदा अथवा याङन्याक र उम्न्याक अथवा अङ्ग्रेजी पात्रो र कोरियन पात्रो चाहिँ सँगै फेउसी हे चुम्निदा भनेको जनाइदिन्छ अथवा जानकारी गराइदिन्छ। फेउसी भनेको सङ्केत हुन्छ कि सङ्केत गरिदिन्छ। अब होएसाना, होएसा भनेको चाहिँ कम्पनी र हाक्यो भनेको स्कुल है। र छङ्बु खिगुवान, छङ्बु भनेको सरकार हुन्छ, सरकारका निकायहरू, सरकारका विभाग, दुङ इत्यादि। इल्जाङुन, इल्जाङ भनेको कार्यतालिका, इल्जाङ भनेको कार्यतालिकामा मोदु सबै याङन्याकुल खिजुन्डो हाम्निदा अथवा याङन्याक भनेको चाहिँ अङ्ग्रेजी पात्रो, खिजुन्डो आधारमा हाम्निदा गरिन्छ। भनेको चाहिँ हाम्रो यहाँ जस्तो सरकारी कामकाज चाहिँ हाम्रो चाहिँ विक्रम सम्वत अनुसार गरिन्छ नि, ठ्याक्कै त्यही हो। यिनीहरूकोमा चाहिँ अङ्ग्रेजी क्यालेन्डर अनुसार गरिन्छ। र ख्वाङगुजरिना, ख्वाङगुजल भनेको चाहिँ खास चाहिँ के भन्दाखेरि यो राष्ट्रिय स्वतन्त्रता दिवस, स्वतन्त्रता दिवस वा हाङ्गुलनाल, हाङ्गुलनाल भनेको चाहिँ कोरियन लिपि दिवस, कोरियन लिपि दिवस यो 1445 अक्टोबर 9 तारिकको दिन चाहिँ कोरियन भाषा जन्म भएको रहेछ सेजोङ भन्ने राजाले। मैले पहिला अरू अरू भागहरूमा पनि मैले भनेको छु। हाङ्गुलनाल भनेको त्यही हो जुन हामीले अहिले लिपि देखिरहेको छौँ कोरियन लिपि। जस्तो नेपाली लिपिलाई देवनागरी भन्छ भनेदेखि कोरियन लिपिलाई चाहिँ हाङ्गुल भन्छ है। हाङ्गुल भनेको कोरियन लिपि। कोरियन लिपिको दिनमा दुङ इत्यादि खुब अनि खेङ्गेल इना भनेको छ है, राष्ट्रिय पर्व, राष्ट्रिय दिवस वा फप्जङ खोङयुल अथवा फप्जङ भनेको कानुनी हुन्छ र खोङयुल भनेको सार्ने विधामा पनि याङल्याकी खिजोनिमिदा याङल्याकै आधारमा हुन्छ अथवा अङ्ग्रेजी पात्रो अनुसार हुन्छ। र खुर्ना तर छन्थोङ मेङजरिन भनेको परम्परागत चाडपर्व चाहिँ सन्नारिना छुसकुन, सन्नाल कोरियाको नयाँ वर्ष, सन्नाल कोरियन पात्रो अनुसार 1 महिना 1 तारिक पर्छ। र छुसकुन, छुसक भनेको कोरियाको दोस्रो चाड, यसलाई पितृ चाड भन्दा पनि हुन्छ। जस्तो हामीले सोह्र श्राद्धमा आफ्ना पितृहरूलाई श्राद्ध गरिन्छ नि, ठ्याक्कै लगभग नजिक नजिक छुसक भनेर हाम्रो सोह्र श्राद्ध नजिक नजिक सँगसँगै जस्तो पर्छ। यो छुसक भनेको कोरियाको दोस्रो चाड हो र यसलाई चाहिँ पितृ चाड भन्दा पनि हुन्छ। उन उम्ल्याकुल खिचुल्डो उम्ल्याकको आधारमा गरिन्छ। क्रेस त्यसैले हानकेनुन कोरियामा याङलेक अङ्ग्रेजी पात्रो इरोल इरिलग्वा 1 महिनाको 1 तारिक र उम्लेक इरोल इरिल अथवा उम्न्याक अथवा कोरियन पात्रोको 1 महिना 1 तारिक सेहे भनेको, सेहे भनेको चाहिँ सेहे भनेको नयाँ वर्ष भनेको है, यो सेहे भनेको नयाँ वर्षको। अनि छत नारी भनेको छ, छत नारी भनेको पहिलो दिन दुबन इसुम्दा भनेको छ, दुबन इसुम्दा दुई पटक हुन्छ भनेको यो मैले तपाईँलाई बुझाउँछु। जस्तो कि नेपालमा पनि अङ्ग्रेजी पात्रो जनवरी 1 मा पर्छ, त्यसपछि विक्रम सम्वतको विक्रम सम्वत अब वैशाख 1 गते पर्छ। भनेपछि हाम्रो नेपालमा पनि दुईचोटि मनाइन्छ, दुईचोटि मनाइन्छ, अङ्ग्रेजी पात्रो अनुसार र अनि त्यसपछि अर्को चाहिँ विक्रम सम्वत अनुसार। कोरियामा पनि दुई पटक हुँदैछ, एउटा उम्न्याक अनुसार कोरियन पात्रो अनुसार, एउटा याङन्याक अनुसार अथवा अङ्ग्रेजी पात्रो अनुसार। र कुरीको भने गेन, गेन भनेर चाहिँ व्यक्तिगत, छुङ्ग्योना अनि छुङ्ग्यो भनेको चाहिँ धर्म हुन्छ है, छुङ्ग्यो भनेको धर्म गा। अनि छोन्जुङ देनुन भनेर चाहिँ छोन्जुङ भनेको रेस्पेक्ट, आदर गर्नेमा। हान्केसुन कोरियामा चाहिँ येसुनिम, येसुनिम भनेको परमेश्वर भनेको है, क्रिस्चियन धर्मकाले आफ्नो भगवानलाई, आफ्नो ईश्वरलाई येसुनिम भन्छ। येसुनिम भनेको परमेश्वर, अब निम भनेको जीव भयो, येसु निमबाट येसुनिम, येसु निम है, येसु जीव भनेको। र फुच्छनिम, फुच्छनिम भनेको छ, फुच्छनिम भनेको चाहिँ बुद्ध, बुद्ध भगवान। थानसेङ्गिरी भन्ने छ जन्मनु भएको, अब सेङ्गिरी भनेको हाम्रो भयो थानसेङ।
है, जन्मनु भएको मोदु सबैलाई जन्मोत्सवलाई सबैलाई खोङ युइन्दे अथवा यो सबै चाहिँ कोरियामा चाहिँ खोङ युइल भन्ने साधन विधा हो। र येसुनिम भनेको परमेश्वरको थानसेङिल अथवा जन्मनु भएको क्रिसमस 12 महिनाको 25 तारिक भनेको छ है, सिबिओल इसिबोइल अथवा 12 महिनाको 25 तारिक याङल्याकुल खिजुन्डो अथवा अङ्ग्रेजी पात्रोका आधारमा हुन्छ। र पुछनेमै थानसिङिल अथवा बुद्ध जन्मनु भएको दिन सावल फारिल अथवा 4 महिनाको 8 तारिक उम्ल्याकी भन्ने छ। उम्ल्याक भनेको कोरियन पात्रो खिजुन्डो किने आधारमा सम्झना गरिन्छ। भनेको के हो भन्दाखेरि क्रिसमस जसले क्रिस्चियन धर्म मान्छन् उनीहरूले डिसेम्बर महिनाको 25 तारिक है, डिसेम्बर महिना 25 तारिक भनेको अङ्ग्रेजी क्यालेन्डर अनुसार जो जो बुद्ध धर्मका अनुयायीहरू छन् अथवा बुद्ध धर्म मान्ने छन् तिनीहरूले कोरियन पात्र अनुसारको 4 महिनाको 8 तारिक चाहिँ मान्छन्। भनेपछि क्रिस्चियनहरूले अङ्ग्रेजी पात्र अनुसार 12-25 माने। त्यसै गरेर अब यतापट्टि गएर अर्को चाहिँ बुद्ध धर्मकाले चाहिँ बुद्ध जयन्ती कोरियन पात्र अनुसारको 4 महिनाको 8 तारिक मनाउँछन् भनेर है। अब त्यसै गरेर अर्को चाहिँ के सिकाएको छ भन्दा सेङ्गिरी अथवा जन्मदिन ख्याङ्गेदो अवस्थामा पनि यङलक उल अथवा जुन अङ्ग्रेजी पात्रो खिजुनको आधारमा हानुन सारामको अथवा गर्ने मानिस पनि छन्। भनेको चाहिँ अब यसले के भन्यो भन्दाखेरि सेङ्गिल चाहिँ दुई अवस्था मानिँदैछ। एउटा चाहिँ यङल्याक है, यङल्याक खिजुन्डो हानुन सारामको यसको आधारमा पनि गर्ने, अङ्ग्रेजी पात्र अनुसार पनि गर्ने, र उम्न्याक खिजुन्डो हानुन सारामको सुन्दा अथवा कोरियन पात्र अनुसार पनि मनाउने रहेछन्। र इरक्के यसै गरी यङन्याक वा उम्न्याकी हामके यङन्याक र उम्न्याक चाहिँ सँगै सुइगो सुताबाट सुइगो भएकैदेखि लेखिएको इसस भएर छिन्चा भन्ने चाहिँ साँच्चीकै सिङ्गिरी आनिन्नारे भन्ने चाहिँ जन्मदिन नभएको दिनमा फेक्वाजम इना फेक्वाजम डिपार्टमेन्ट स्टोर र फेङ्गन हस्पिटल दोङ्गुरो इत्यादिबाट चाहिँ खोगेकनिम सेङ्गेल छुक्कार्निदा ग्राज्यो जन्मदिनको बधाई छ। रान भन्ने मुन्जारुल म्यासेज फान्नुन भनेको छ लिने, र यहाँ हेफुनिङी भनेको छ है, हेफुनिङ भनेको चाहिँ happy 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 birthday to you भनेको कि यो बुझ्नु है। हेफुनिङ इर नागिदो हामी इर्नादा भनेर जन्मनुहुन्छ, तर यहाँ जन्मनु भन्ने भाषा त हुँदैन। यहाँ चाहिँ ह्याप्पी न्यु इयर, ह्याप्पी हजुरको बर्थडे जन्मदिनको शुभकामना भनेर चाहिँ यो इर नागिदो हामीदा भन्ने पनि गर्दछन्। भनेको यो के हो म बुझाइदिन्छु। कोरियामा चाडपर्व दुई तरिकाबाट, एउटा चाहिँ उम्न्याक अनुसार, एउटा चाहिँ याङन्याक अनुसार मनाउने छन्। पहिलो कुरा जस्तो बुद्ध जयन्ती उम्न्याक अनुसार र त्यसपछि क्रिसमस चाहिँ याङन्याक अनुसार, दुईटा भयो। जन्मदिन पनि जस्तो हाम्रो नेपालमा पनि कसैले तारिक अनुसार मनाउँछन्, कसैले विक्रम सम्वत अनुसार मनाउँछन्, तर धेरैले चाहिँ विक्रम सम्वत अनुसार मनाउँछन्। जस्तो कहिलेकाहीँ जस्तो तारिक 15 तारिकको सपोज है, 15 तारिकको भनेदेखि उसको बर्थडे चाहिँ अब यतापट्टि गएर 1 गते हो भनेदेखि अब यो 15 तारिक र गतेमा चाहिँ अलिकति फरक पर्छ। जस्तो एक दिन अगाडि तारिक हो नि भोलिपल्ट चाहिँ जन्मदिन हुन पनि सक्छ। जस्तो 15 तारिक चाहिँ उसको बर्थडे हो अनि 1 गते हो नेपाली भनेदेखि कहिलेकाहीँ के पर्छ भन्दाखेरि 15 तारिक त 15 तारिक मिल्यो, तर यतापट्टि 2 गते हुन जान्छ। त्यसो हुँदाखेरि यसले के भन्यो भन्दाखेरि फेक्वाजममा चाहिँ अब बर्थडे आज हो भनेर चाहिँ मेसेज आयो, वास्तवमा बर्थडे चाहिँ भोलि हुनसक्छ। अब डेट अनुसार, अङ्ग्रेजी डेट अनुसार, तारिक अनुसार आज बर्थडे देखा हुन्छ, तर गते चाहिँ भोलिपल्ट जान पनि सक्छ। हाम्रो नेपालमा पनि यो हुन्छ, कोरियामा पनि। अब कसैले तारिक अनुसार भनेको चाहिँ अङ्ग्रेजी पात्र अनुसार मनाउँछन्, कसैले चाहिँ कोरियन पात्र अनुसार मनाउँछन्। त्यसो हुँदाखेरि कहिलेकाहीँ मिस हुन्छ, एक दिन तलमाथि हुन्छ। भनेको बर्थडे आउनै छ, अगाडि नै message happy birthday to you भन्न पनि आउन सक्छ भनेर देखायो। र हाम्रो नेपालमा पनि ठ्याक्कै जस्तो हाम्रोमा पनि दुईवटा हुन्छ, एउटै क्यालेन्डरमा अथवा एउटै कोठामा पनि विक्रम सम्वत ठुलो अक्षर हुन्छ र तारिक चाहिँ सानो अक्षर हुन्छ। ठ्याक्कै कोरियामा चाहिँ यही अनुसार याङन्याक चाहिँ ठुलो अक्षरमा हुन्छ, ठुलो अङ्कमा हुन्छ र अनि त्यसपछि उम्न्याक चाहिँ सानो अक्षरमा हुन्छ। भनेपछि चाडपर्व मनाउँदा पनि अब कसैले कोरियन पात्रो अनुसार मनाउँछन्, कसैले अङ्ग्रेजी पात्रो अनुसार मनाउँछन् र सरकारी कामकाजहरू चाहिँ कोरियन पात्रो अनुसार भन्दा पनि अङ्ग्रेजी पात्रो अनुसार मनाउँछन् भनेर यो पाठमा सिकायो र यहाँहरूले कति सिक्नुभयो र यसको बारेमा अब मैले सबै कुरा सकेसम्म चाहिँ मैले बुझाउने प्रयास गरेँ र यो चाहिँ खास चाहिँ याङन्याक र उम्न्याकको प्रयोगको बारेमा हो र चाडपर्व पनि उम्न्याकको कारणले गर्दा अथवा कोरियन पात्रोको कारणले गर्दा तलमाथि हुन्छन्। जस्तो हाम्रो पनि विक्रम सम्वत अनुसार जस्तो दसैँ कहिले असोजमा पर्छ, कहिले कार्तिकमा पर्छ, किन भन्दा तिथि मितिको कारणले गर्दा कहिले कार्तिकमा जान्छ, कहिले असोजमा हुन्छ। कोरियाका चाडपर्वहरू पनि सन्नाल चुसकहरू अङ्ग्रेजी डेटमा चाहिँ तलमाथि हुन्छन्। अब कोरियन क्यालेन्डर अनुसार त ठ्याक्कै सन्नाल 1 महिनाको 1 तारिक हो कोरियन पात्रो अनुसार र 8 महिनाको 15 तारिक चाहिँ चुसक हो, तर तलमाथि चाहिँ अङ्ग्रेजी डेटमा चाहिँ तलमाथि हुन्छ भनेर चाहिँ यसमा सिकाएको छ। यहाँले कति सिक्नुभयो यो 5 पाठको मैले हजुरहरूलाई बुझाउने प्रयास गरेँ र हाम्रो चाहिँ के.पी. टाइम इन्स्टिच्युटलाई चाहिँ हजुरहरूले युट्युबमा चाहिँ सर्च गरेर पनि बेला बेलामा हेरिराख्नु होला, फलो गर्दै गर्नुहोस्। म क्रमशः फेरि पनि आउनेछु। हस्, धन्यवाद। 감사합니다।